नमस्ते, त्यो हो सुपादेउराली। हाम्रो यात्रा चाहिँ छ माथि पुलसम्मको र जाँदैछु अब यहाँबाट। यो हाम्रो ग्याङ उकालो चढ्दैछ है त। एकछिन लाग्छ माथि जान। अनि तपाईँलाई हामी चढ्दैछौँ उकालो, निकै गाह्रो छ, थकेला हो है दिदी। अब अलिकति लगातार 15-20 मिनटको हिँडाइपछि पुलमा आइयो। यस्तो राम्रो पुल छ ल, आइपुग्यो हामी पुलमा। रक्षा गर। ल यो पुल चाहिँ पारी सुपादेउरालीको पुलबाट देखिने सुपादेउराली मन्दिरको दृश्य है, यस्तो राम्रो। आहा, डिम्पीले आँखै हेर्नु छैनन् है। ए गयौ तलतिर गयौ, छेउतिर गयौ तिमी, छेउतिर। ल हामी चाहिँ यो सुपादेउराली मन्दिरको दर्शन गर्न आएको है गाइजहरू। र हाम्रो आमालाई डर लाग्छ छैन? आमा लाग्छ छैन। हाम्रो ग्याङ हो यो। ल दिदी, स्मारिका, बाबुहरू र एकदम डरफुक मान्छे। हामी ऊ त्यो पारीबाट आएको है यो सुपादेउराली मन्दिर। सुपादेउराली माताले तपाईँहरू सबैको र तपाईँहरूको घर परिवारको अहिलेको यो भाइरल पुलबाट फेरि वारी आइसकेपछि हामी यो सिँढी चढ्दैछौँ माथि जानको लागि। हो के जय सुपादेउराली माता। ग्याङ आइसकेको छ। र क्या त बेग हावा लाएर च्यातिदिएको हो कि यो हावा, एकदम तीव्र हावाले च्यातेको यो यहाँ हो। सुपादेउराली समिति नगरपालिका यो झन्डा एकदम जीर्ण अवस्थामा छ, झन्डा परिवर्तन गर्न छ। यो झन्डा एकदम फरफराइरहेको छ। तपाईँको देख्न सक्नुहुन्छ त्यो यो पुलको अन्त्य, त्यहाँबाट आयौँ, जाँदैछौँ यता। लगभग आधा घन्टा पौने घन्टा जति यो पुलमा रमाएर हामी आइसकेका छौँ है। अब हामी फेरि जान्छौँ तल। यो झोलुङ्गे पुल भिजिटपछि फर्क्यौँ है त। हेलो नमस्ते। ल अब हामी जान्छौँ माथि नरपानी पिकनिक स्पोटतर्फ। हेलो विवेकजी, आजको यात्रा कस्तो रह्यो पुलको? ल धन्यवाद। ल आइसक्यौँ है यो।